कागती चाहिँ सुन कागती त झपक्कै फलेको थियो, खाँदा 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 यति बाँकी रह्यो। अर्ग्यानिक। ल, यति सानो बोटमा अर्ग्यानिक सुन्तला झपक्कै झपक्कै फलेको थियो। अब खाँदा सकिसके, टिपेर क्वाक्क गर्ने भएको छ, तर के गर्यो त सक्यो, अझै बाँकी छ यत्रो। यो चाहिँ अर्ग्यानिक, विषादी नहालेको। यो खाएपछि त एकदम मोटो घाटो तागतिलो। यो चाहिँ ठुलो खालको सुन्तला हो, तर फल्नै बाँकी छ। अब अर्को वर्ष चाहिँ लट राम्रै फल्छ यो बोट चाहिँ। यता चाहिँ अम्बा चाहिँ एक लट खाइयो। यो बेमौसमी फेरि ठाउँ ठाउँमा यी फुल फुलेर फेरि चिचिला लाग्न सुरु गरिसक्यो। यो त एकदम फल्या फलै फल्या फलै 12 मासे फल्ने बोट परेछ। फेरि अम्बा पनि केजी अम्बा यत्रो एउटा जोख्दाखेरि ठ्याक्कै केजीको हो नि, अचम्मको बोट परेछ यो। अब यो सबैलाई मनपर्ने, एकदम मिठो। असारदेखि फलेको इस्कुस अहिलेसम्म वैशाखदेखि फले इस्कुस अहिलेसम्म छ, तर यति स्वादिलो छ कि यो नुन खोर्सानी हालेर खाएपछि बडा मिठो हुन्छ। ल, यहाँ फेरि यतापट्टि झपक्कै सुन्तला फलेको थियो। सुन्तला अब खाँदै अब देखेपछि पहेँलो अर्ग्यानिक बोटको खाँदाखेरि चाहिँ अब देखेपछि टप्प बाटाको साइडमा आउने, प्याट्ट टिप्ने, खाइहाल्ने, आउने प्याट्ट हेर्दै खाने गर्दाखेरि यसमा चाहिँ अलिकति कम नै छ। अर्को बोटमा चाहिँ झपक्कै फल्या छ, तर यहाँबाट अलिक टाढा भएर देखिया छैन। यसलाई चाहिँ अलि पछि देखाउँला। यो फललाई चाहिँ हलबेत भन्छ। हलबेत पनि एक लट टिपेर 3 लट टिप्यो, अब बाँकी अझै यति बाँकी छ। यसलाई चाहिँ आज टिप्दैछु म। यो अर्ग्यानिक हलबेत, यो अर्ग्यानिक हलबेत ल्याएर अहिले म टिप्दैछु। कस्तो झुप्पा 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 फल्या। ल हेर्नु, ल अन्त कस्तो छ टिप्नलाई, तर बोट अलि ठुलो भएर गाह्रो चाहिँ परेछ। यो हेरेर सबैले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नु। ल, अहिले पछि म यो अपडेट फेरि लिएर आउँछु।